नमस्कार, गुड मर्निङ। आजको क्लासमा हामी ग्रेड 12 एनइबी अन्तर्गतको लिटरेचरमा रहेको सर्ट स्टोरी मध्येको फर्स्ट स्टोरी यानि कि नेबरको बारेमा कुरा गर्न गइरहेका छौँ। नेबर्स विन्टन लेखेका यो स्टोरी हुन् र यसमा चाहिँ अस्ट्रेलियन कम्युनिटीको बारेमा देखाउन खोजिएको छ, जहाँ चाहिँ युरोपियन माइग्रेन्ट्सहरू आएर बसेका हुन्छन् र युरोपका विभिन्न कन्ट्रीहरूबाट त्यहाँ आएर बसेका हुन्छन् जुन माइग्रेन्ट्सहरू, र यसमा कुनै पनि क्यारेक्टरको नाम भनिएको छैन, ताकि यसले देखाउन खोजेको चाहिँ सबै मानिसहरूलाई देखाउन खोजिरहेको छ। It represents the whole people who settle in Australia. अब आउनुहोस् त यसमा के के भएको छ त यसको बारेमा बुझ्न जाँदैछौँ र साथै भिडियोको अन्त्यमा म तपाईँलाई समरी लगायतका केही इम्पोर्टेन्ट क्वेसनहरू जुन एनइबी बोर्डको इक्जाममा सोधिएको छ ग्रेड 12मा र त्यसको सोल्युसन पनि म हजुरलाई राख्नेछु। साथमा डिस्क्रिप्सनमा म तपाईँलाई यसको मेरो ब्लग स्पटको लिङ्क राखिदिनेछु, तपाईँले त्यसबाट को बारेमा बुझ्न सक्नुहुन्छ इन डिटेल। अब आउनु बुझाउनु त यसमा Neighbours by Tim Winton. Tim Winton भनेको एउटा अस्ट्रेलियन राइटर हुन् र उनको फुल नेम भनेको चाहिँ टिमोथी जोन विन्टन रहेको छ। अब हेरौँ त्यसको बारेमा। Neighbour by Tim Winton is a short story that explores the themes of belonging, multiculturalism and human connection. यसमा देखाउन खोजेको कुरा चाहिँ मल्टिकल्चरल ब्याकग्राउन्ड भएका मानिसहरू कसरी एक आपसमा मिलेर बस्न सक्छन्, एउटा डाइभर्स कम्युनिटी मानिसहरू चाहिँ युनिटी कसरी हुन सक्छ त, युनिटी इन डाइभर्सिटी भनेर यसमा देखाउन खोजिएको छ। अब बुझौँ त about the writer. About the writer भनेको चाहिँ यो राइटर चाहिँ अस्ट्रेलियाको वासी हुन् र अस्ट्रेलियामा निवास रहेको व्यक्ति चाहिँ उनीहरूले आफ्नो भोगेको कुराहरू यसबाट देखाउन खोजिरहेका छन्, ताकि बाहिरी मानिसहरू अस्ट्रेलियामा आएपछि कसरी बस्दो रहेछन् र के के कुराहरू फेस गर्दो रहेछन् भन्ने कुरा यसमा देखाउन खोजिरहेको छ। हेर्नुहोस् त, Timothy John Winton is a well known Australian author who portrays भनेको देखाउन चाहन्छन् अस्ट्रेलियन ल्यान्डस्केप एन्ड कम्युनिटिज। अब बुझौँ त यसमा रहेको सेटिङ, यो कथा कहाँ भएको रहेछ त, कस्तो परिवेशमा भएको छ कथा चाहिँ हामी बुझ्छौँ in detail. The story is set in a suburban भनेको चाहिँ एउटा नगर हुन्छ, residential area, neighbourhood in Australia, likely during the late 20th सेन्चुरीमा भएको देखाइएको छ। The area is inhabited by immigrants भनेको माइग्रेन्ट्स नै हुन्छ, from various cultural backgrounds reflecting the multicultural nature of Australian society. अस्ट्रेलियामा विभिन्न देशहरूबाट आएर बसेका मानिसहरू हुन्छन् र त्यस मानिसहरूमा चाहिँ एक आपसमा बस्दाखेरि चाहिँ एउटा नयाँपन हुन्छ र सुरु सुरुमा त्यहाँ अलिकति अप्ठ्यारो भएको जस्तो देखिन्छ र पछि त्यही छिमेकीहरू चाहिँ त्यही नेबरहरू चाहिँ एक आपसमा आएर चाहिँ घुलमिल भएको देखाइएको छ। साथमा यसमा हामी बुझौँ प्लट के छ, हामी बुझ्छौँ फेरि क्यारेक्टर र म तपाईँलाई यसमा चाहिँ समरी पनि भन्नेछु, तपाईँले भिडियोको लागि अन्तसम्म हेर्नुहोला। अब बुझौँ त यसको प्लटमा हेरौँ त। The plot भनेको विषयवस्तु, सेटिङ भनेको कुन ठाउँ भएको थियो कथा र प्लट भनेको यसको मेन के छ त विषयवस्तु, मेजर एट्र्याक्सन के छ त हेर्नुहोस् त। The plot follows a young couple, यसमा रहेको यङ कपलकै वरिपरि यो कथा भएको पाइन्छ। Who move into a diverse neighbourhood, विविध मानिसहरू त्यहाँ आएर बसेका हुन्छन्। Initially they feel isolated and out of place, सुरुमा उनीहरूलाई चाहिँ एक्लोपन, एउटा नयाँ ठाउँमा आएको बसेको जस्तो देखिन्छ, उनीहरूलाई चाहिँ रिग्रेट फिल हुन्छ, म बेकारमा यहाँ आएँ भनेर हुन्छ उनीहरूलाई। Observing their foreign neighbours with suspicion and misunderstanding, सुरु सुरुमा उनीहरूलाई चाहिँ त्यहाँ आएर बस्दा चाहिँ नेबरहरूको क्रियाकलापले उनीहरूलाई चाहिँ बुझ्न, त्यहाँ बस्न अलिकति अप्ठ्यारो भएको हुन्छ। However over time of kindness and shared experiences such as gardening, उनीहरूले गार्डनिङ गर्दाखेरि र साथमा उनको बच्चा, the birth of their child lead to a sense of connection and connectivity. केही समय बसिसकेपछि त्यहाँ दिएको छ 6 मन्थ लगभग त्यहाँ बसेकोपछि उनीहरूले जब गार्डनिङ गर्छन्, जब त्यहाँका भएका करेसाबारीहरूलाई उनीहरूले गोडमेल गर्न थाल्छन् अनि केही कुराहरू जस्तो कि लिक्स भयो, क्याबेज भयो, स्प्राउट बिन्सहरू त्यहाँ रोप्दाखेरि चाहिँ छिमेकीहरूले आएर उनीहरूलाई सिकाएका हुन्छन्। साथमा उनीहरूको जब बच्चा भन्छन् त्यो बेला पनि छिमेकीहरूले उनीहरूलाई चाहिँ आएर सपोर्ट गरेको हुन्छन्। यो पछि चाहिँ सम्बन्ध सुध्रिँदै गएको र सम्बन्ध अझ प्रगाढ भएको देखिन्छ। अब बुझौँ यसको मेन रहेका क्यारेक्टरहरू। यसमा चाहिँ कुनै पनि क्यारेक्टरको नाम दिएको छैन र त्यसमा चाहिँ उनीहरूले बिलङ गर्ने कन्ट्रीहरू कहाँबाट आएका छन् त त्यो अब त्यसै अनुसार हामी बुझ्छौँ यस कथाको क्यारेक्टर्सहरू। हेर्नुहोस् त, यस क्यारेक्टर्सहरू बुझौँ त।
The young couple, the young कपलकै वरिपरि यो कथा चाहिँ भएको पाइन्छ। यसमा हेरौँ, the main characters whose perspective, उनीहरूको जुन भ्यू छ त्यो देखाउन खोजिएको छ। The story follows, entire story 2.5 पेजको स्टोरी छ। यसमा देखाउन खोजेको चाहिँ यङ कपल यानि कि न्युली म्यारिड कपलले त्यहाँ आएर बस्दाखेरि चाहिँ उनीहरूलाई कस्तो भएको छ त फिलिङ्सहरू, उनीहरूलाई कस्तो लागिरहेको छ त्यो कुराहरू उनीहरूकै वरिपरि भएर चाहिँ देखाउन खोजिएको छ। The Macedonian family, Macedonian भनेको चाहिँ एउटा कन्ट्रीको नाम, मेसिडोनियाबाट आएर बसेकाहरूलाई चाहिँ मेसिडोनियन फ्यामिली भनेको छ। र यसमा चाहिँ one of the neighbouring family जो चाहिँ लेफ्ट साइडतिर बस्छन् उनीहरूको कटेजको, आइडेन्टिफाइड their cultural background. त्यस्तै the police widower भनेको चाहिँ उनको श्रीमती डेथ भएकी हुन्छन् र उनलाई एउटा नोइजी क्यारेक्टरको रूपमा चाहिँ यहाँ प्रेजेन्ट गरिएको छ। Another neighbouring is shown as a noisy character and often annoyed भनेकोलाई चाहिँ उसले काम गर्ले, ऊ कार्पेन्टर हुन्छ, उसको कामले चाहिँ उनीहरूलाई चाहिँ couples by his activities. The Italian lady हेर्नुहोस् त, Italian lady who came with a list of names for the unborn child. Pregnancy भएको कुरा फैलिएपछि धेरै छिमेकीहरूले चाहिँ त्यहाँ आएर के के काम गरेका हुन्छन् त्यो म प्रायः भन्दैछु अहिले समरीमा। The Greek woman, ग्रिसबाट आएर बसेकी वुमन हुन्। She stop the pregnant lady to check her belly in order to predict the gender of the unborn baby. अब आउनुहोस् बुझौँ यस कथाको समरी के छ त। यसमा हामीले सेटिङ, प्लट र क्यारेक्टर बुझिसकेपछि यस कथामा रहेको चाहिँ सुरुवात हुन्छ एउटा नयाँ कपाल भर्खरै विवाह गरिसकेपछि उनीहरू एउटा अस्ट्रेलियाको सबर्ब भन्ने ठाउँमा चाहिँ नगरमा आएर बसेका हुन्छन् र त्यो ठाउँको नाम पनि यहाँ भनिएको छैन। यसमा देखाउन खोजिएको छ कि अस्ट्रेलियामा भएका विभिन्न ठाउँहरूमा चाहिँ अलग अलग ठाउँबाट आएर बसेका मानिसहरू कम्युनिटीमा एउटा नेबरहुडमा चाहिँ कसरी आएर बस्छन् र उनीहरूलाई सुरुमा आउँदाको फिलिङ्सहरू देखाउन खोजिएको छ र त्यहाँ रहिरहँदा चाहिँ केही समयपछि उनीहरू त्यहाँ घुलमिल भएको, एडजस्ट गरेको कुरो पनि देखाउन खोजिएको छ। र साथमा जब न्युली म्यारिड कपाल त्यहाँ आइसकेपछि त्यो ठाउँमा चाहिँ विभिन्न ठाउँबाट आएर बसेका मानिसहरू रहेका हुन्छन् जसको अलग अलग कल्चर हुन्छ, ल्याङ्ग्वेज फरक हुन्छ र ल्याङ्ग्वेज ब्यारियर भए तापनि त्यहाँ उनीहरू चाहिँ कसरी मिलेर बस्छन् भन्ने कुरा देखाउन खोजिएको छ। अब आउनु बुझौँ समरी यसको बारेमा। न्युली म्यारिड कपाल चाहिँ भर्खरै उनीहरू चाहिँ एउटा सबर्ब ठाउँमा चाहिँ आएर बसेका हुन्छन् जहाँ चाहिँ युरोपियन माइग्रेन्ट्सहरू विभिन्न कन्ट्रीबाट त्यहाँ आएर बसेका हुन्छन् र उनीहरूले गरेका एक्टिभिटिजहरू एकदमै युनिक खालका हुन्छन्। कसैले डिस्टर्ब गरिरहेको हुन्छ, जस्तो मेसिडोनियन फ्यामिलीले चाहिँ हल्ला गरिरहेको हुन्छन्। अब उनीहरूलाई चाहिँ लेट मर्निङमा उठ्ने हुँदा चाहिँ उनीहरूलाई गाह्रो भइरहेको हुन्छ न्युली म्यारिड कपल्सलाई। कसैले स्पिटिङ गरिरहेको हुन्छ त्यहाँ वरपर र त्यो स्ट्रिट भनेको जुन गल्ली छ सबै माइग्रेन्ट्सले भरिएको गल्ली हुने गर्दछ। साथमा केही समय बित्दै गएपछि न्युली म्यारिड कपलले चाहिँ आफ्नो कटेजको यार्डमा उनीहरूले चाहिँ केही कुराहरू रोप्न खोज्छ र यसको अगाडि चाहिँ त्यो उनीहरूले बसेको जुन कटेज हुन्छ त्यो चाहिँ एउटा सानो एरियामा बसेको भनेको हुन्छ, जो चाहिँ विन्डो साइडमा चाहिँ यो यङ म्यान जो चाहिँ न्युली म्यारिड कपलको हस्बेन्ड हुन्छ त्यहाँ उसले आफ्नो 20th सेन्चुरीको बारेमा थेसिस गरिरहेका हुन्छन् र उनले चाहिँ सबैतिर हेर्छन्, रुफटप देखिएको हुन्छ, मोरेटन बेक्स ट्री फिक्स भन्ने एउटा ठुलो रुख हुन्छ त्यो पनि देखिन्छ र साथमा त्यहाँ विभिन्न नेबरहरूको पनि उसले घर देख्छन्। साथमा उनीहरूको जुन कटेज हुन्छ माथिको सिलिङ चाहिँ एकदम फैलिएको देखिएको हुन्छ यसमा। र जब केही उनीहरू 6 महिना त्यहाँ बस्दा चाहिँ उनीहरूले जब आफ्नो विन्टर आउँछ, त्यहाँ अटम सिजन आएको छ, स्प्रिङ सिजन आएको छ, उनीहरूले यो समयमा चाहिँ आफ्नो घरको पछाडि रहेको जुन यार्डमा रहेको ठाउँमा चाहिँ फोहोरहरूलाई सफा गरेर उनीहरू ल्यान्डलाई चाहिँ मल्चिङ गर्छन्, हिलिङ गर्छन् र त्यसमा चाहिँ केही उनीहरूले रोप्न खोज्छन् भेजिटेबल्सहरू, जस्तो कि क्याबेज भयो, लिक्स भयो, स्प्राउट बिन्सहरू भयो। अनि त्यो रोप्दाखेरि चाहिँ छिमेकीहरू चाहिँ त्यहाँ फेन्स वाल लगाएका हुन्छन्, त्यहाँबाट आएर उनीहरूलाई केही कुराहरू एडभाइस गरेका हुन्छन्, कसरी त्यो हिलिङ गर्ने, कसरी माटोलाई त्यो चाङ बनाएर कसरी त्यो कतिको डिस्टेन्स राख्ने, स्पेसिङ राख्ने, बिउहरूमा चाहिँ सिड्सहरूमा सिकाएका हुन्छन्। र उनीहरूको कुरा चाहिँ केही भाषाहरू बुझिन्छ र केही चाहिँ बुझिन्न। र त्यो उनको वाइफ भनेको चाहिँ अलिकति बोल्ड साहसी हुन्छन् र उनी जुन हस्बेन्ड छन् उनले चाहिँ त्यो कुराहरू चाहिँ नोटिस गरिरहेका हुन्छन् र उनले चाहिँ त्यसै अनुसार काम गर्छन्। समय बित्दै गएपछि एक दिन म्यासिडोनियन फ्यामिलीले चाहिँ उनलाई चाहिँ बोलाउँछन्, आऊ मेरो घरमा बस्छ, मेरो घरमा केही पार्टी गर भनेर उनीहरूले चाहिँ एउटा अर्गनाइज गर्छन्। त्यहाँ एउटा मुस्कोभिस भन्ने चाहिँ एउटा जातको हाँस रहेको हुन्छ, जसको शरीर चाहिँ पानीमा मोटो भएको हुन्छ र त्यो उनीहरूले चाहिँ सिकाउँछन् कसरी यसलाई स्लटर गर्ने, कसरी काट्ने र कसरी यसलाई ड्रेस गर्ने, कसरी यसलाई स्टिम गर्ने भनेर सिकाउँछन्। उनीहरूले केही कथाहरू भन्छन् जुन चाहिँ इन्टोक्सिकेटेड हुन्छ उनलाई चाहिँ र उनीहरूलाई बुझ्न गाह्रो भएको हुन्छ न्यू कपल्सलाई। र त्यो उनीहरूले सिकेपछि नेक्स्ट टाइम यो अब त्यहाँ देखिएको छ नेक्स्ट प्याराग्राफमा अचानक without plan newly married couple चाहिँ अब प्यारेन्ट्स बन्न गएका हुन्छन् र त्यो चाहिँ उनीहरूको प्लान गरेका हुँदैनन् र लेडी चाहिँ प्रेग्नेन्ट भएकी हुन्छन् र साथमा यसको लागि उनीहरू चाहिँ प्रिपेयर भएका हुँदैनन्। र त्यहाँ भनिएको छ उनीहरूको साथी जसले केही समय अगाडि, केही वर्ष अगाडि विवाह गरेका थिए, उनीहरू चाहिँ अहिलेसम्म प्यारेन्ट्स बनेका छैनन् र यो उनीहरूलाई चाहिँ एउटा अनुभव रहेको छ, नयाँ एक्सपिरियन्स भयो। र यसको लागि चाहिँ त्यो आइमा लेडीले चाहिँ जो हस्पिटलमा काम गर्थिन् उनले चाहिँ लिभ माग्छिन्, मेटर्निटी लिभ भनेर माग्छिन्। र यसको लागि अब हस्बेन्डले पनि थेसिस आफ्नो जुन 20th सेन्चुरीको बारेमा नोभेलको बारेमा जुन थेसिस गरिरहेका थिए त्यो पनि उनले कन्टिन्यू गर्छन् र उनले घरको काम गर्ने गर्दछन् हस्बेन्डले। र जुनको वाइफ थियो बाहिर काम गर्थिन्। यो प्रेग्नेन्सीको हल्ला चाहिँ सबैतिर फैलिन्छ र नेबरमा चाहिँ एउटा नयाँपन, नयाँ खुसी माहौल आउँछ। छिमेकीमा चाहिँ डेली सप त्यहाँ रहेको हुन्छ, त्यसको सपकिपरले आएर स्मोक दिन्छ हस्बेन्डलाई अनि स्विट चक्लेट्सहरू दिन्छन् वाइफलाई। The husband is not a smoker, उसले चाहिँ स्मोक गरेको हुँदैन, उसले चाहिँ त्यहाँ राखिदिन्छ आफ्नो घरमा। साथमा त्यहाँ एउटा अर्को छिमेकी हुन्छन् जो कपडाहरू सिलाउँछिन्, उनले चाहिँ बुटिज र बिनिज भनेर बनाएकी हुन्छन् कपडा बच्चाको लागि, त्यो टोपी र मुनिको कपडाहरू त्यो उनले चाहिँ आएर दिन्छन्। साथमा इटालियन वुमेनले चाहिँ लेडी यो लिस्ट अफ नेम्सहरू पनि आएर उनले दिएकी हुन्छन् न्यू कपल्सलाई। र जब उनी काममा जान्थिन् प्रेग्नेन्सी पछि, त्यो बेलामा चाहिँ ग्रिक वुमेनले चाहिँ उनलाई बाटोमा रोकेर उनको पेट बेली छुएर अनि गेस गर्छिन् पेटभित्र चाहिँ केटा मान्छे छ, बोय छ भनेर। यसमा देखाउन खोजिएको चाहिँ सबै नेबरहरू एक आपसमा एकदमै हर्षोल्लासित थिए। पुलिस विडोर चाहिँ उनीहरूको कटेजको राइट साइडतिर बस्थे र लेफ्टतिर चाहिँ म्यासिडोनियन फ्यामिली बस्थे। पुलिस विडोरले एकदमै अर्ली लेट मर्निङसम्म चाहिँ उनले त्यहाँ डन भनेको छ, डन भनेको चाहिँ मर्निङ हुन्छ, लेट मर्निङसम्म चाहिँ उनले त्यहाँ आफ्नो ग्यारेजको लागि काम गर्थे। साथमा उनले चाहिँ उनको एक्टिभिटिज अलिकति एकदम युनिक खालको छ जुन मैले यहाँ समरीमा पनि देखाउने छु हजुरलाई। The married couples have got the pregnancy भनेर थाहा भएपछि त्योभन्दा अगाडि जब न्युली म्यारिड कपलले एउटा हेन हाउस बनाएका थिए जुन केही समयपछि त्यो भत्किन्छ र त्यही पुलिस विडोर त्यहाँ आएर तिनीहरूलाई चाहिँ नसोधिकन having no invitation he repaired the hen house for them again र उनी त्यो पर्खालबाट चाहिँ भित्र आएर बनाएका हुन्छन्। र त्यसपछि पनि जब उनको कानमा त्यो आवाज आउँछ कि महिला चाहिँ गर्भवती भएकी छन् भनेर, उनी चाहिँ त्यो आफ्नो काठको टुक्राहरू जुन हुन्छन् उनले आफ्नो आएर चाहिँ उनीहरू दिन्छन् ताकि उनीहरू दाउराबाट चाहिँ केही काम गर्छ भनेर। यसरी यो चल्दै गएपछि अचानक उनलाई व्यथा सुरु हुन्छ, लेबर पेन सुरु हुन्छ र उनलाई कन्ट्राक्सन यानि कि पीडा हुन्छ, सुत्केरी पीडा। र त्यसमा चाहिँ त्यो व्यक्तिले थेसिस गरिरहेका थिए, अब उनलाई पनि त्यो थाहा हुन्छ कि मेरो श्रीमतीलाई पेन भइरहेको छ, उनले मिड वाइफलाई टेलिफोन गर्छन् र उनलाई त्यसपछि चाहिँ आफ्नो थेसिसलाई त्यहीँ राखेर उनी आफ्नो श्रीमतीलाई गएर हेरचाह गर्न खोज्छन्। उनले ओइललाई आफ्नो उनको श्रीमतीको लिपमा लगाउँछन्, साथमा उनले यो ब्याकमा मसाज गर्छन् र उनले चाहिँ सकेको कामहरू गर्छन्। जुन बेला चाहिँ म श्रीमतीले यो खानासाना पकाएर आफ्नो स्टोभलाई, ब्ल्याक स्टोभलाई उनले चाहिँ क्लिन गरिरहेकी थिइन्। साथमा त्यहाँ भएको मिडवाइफले पनि आएर उनलाई चाहिँ सपोर्ट गर्छिन्। मिडवाइफले केही गीतहरू त्यो गाउँछिन्, कुरुन भनेर वर्ड दिएको छ त्यहाँ। र त्यसपछि चाहिँ बच्चा जन्मिन्छ। The 20th century novel has not prepared them to become parents भनेको छ र त्यो नोभेल चाहिँ पुरा उनले गर्न सक्दैनन् र साथमा उनले चाहिँ बुझ्छन् कि इम्पोर्टेन्स अफ नेबर के रहेछन् भनेर अन्त्यमा बुझ्छन्। यस कथामा नेबर्सको भूमिका र नेबर्सको इम्पोर्टेन्स पनि हामीले बुझ्न सक्छौँ। साथमा एउटा डाइभर्स कल्चरलको रूपमा पनि हामीले बुझ्न सक्छौँ र यसमा चाहिँ एउटा एक कनेक्टिभिटी, यो ह्युमन कनेक्सन पनि यसमा हामी एज अ थिमको रूपमा बुझ्न सक्छौँ। मानिसहरू अलग अलग ब्याकग्राउन्डबाट आएर बसे तापनि युनिटी इन डाइभर्सिटीको बारेमा हामीले यस कथामा बुझ्न सक्छौँ। यस कथा भनेको पुरै यो टिम विन्टनले छिमेकको बारेमा अलग अलग विचार भएका मानिसहरू कसरी एक आपसमा बस्न सक्छन् भन्ने कुरा देखाइएको छ।
अब आउनुहोस्, म तपाईँलाई यसभित्रको समरी साथमा क्वेसन एन्सर पनि देखाउन गइरहेको छु। र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ, कुन कुन लेसनको हजुरलाई चाहिएको छ पिडिएफहरू साथमा यस भिडियोजहरू भन्नुहोला, म त्यसै अनुसार प्रिपेयर गर्नेछु। Thanks for watching and keep supporting.